भर्खरै बनेको पिच हो र यो फुटपाथ हो र यहाँ तपाईहरु देखिरहनु भएको छ बाटैमा यसरी चाहिँ अब गोबरहरू सुकाइरहेको अवस्था छ। यो विराटनगर महानगरपालिकाको वडा नम्बर 10 को दक्षिणी र विराटनगर 14 को उत्तरी बस्तीहरूको दृश्य हो, जहाँ कालोपत्रे सडक र पेटीमा गुईठा र गोबर सुकाउन राखिएको छ। गोबर र गुईठाको लागि मात्र नभई निर्माण सामग्री राख्नेदेखि उत्पादित अन्न बाली सुकाउन तथा काठदाउरा राख्न समेत सडकको प्रयोग गरिँदैछ। घरबारीबाट निस्किने फोहोरदेखि घाँसपात र विसर्जन योग्य सामग्रीहरू थुपारेर सडक पेटी अवरुद्ध गरिएको छ भने कतिपयले सडक किनारमै वस्तु भावको गोठ समेत राखेका छन्। यस क्षेत्रका बस्तीहरूमा अधिकांश किसान परिवारको बसोबास छ। रहरले नभई बाध्यताले सडक पेटीलाई उपयोग गर्नु परिरहेको स्थानीय भोजानन्द यादवको भनाइ छ।
आब गाम घर छियै, कोनो शहर बाजार थोड़ी छियै,
महानगरपालिका छै
बुझलियै ने, गामे घर छियै ने। गरीब आदमी छै, जकरा नहि छै फेर उठा लेतै ने।
त यसो सडक खराब नै हेतै?
नहि, किछो खराब नहि हेतै,
इन्जिनियर त कहै छै सडक खराब भए जाइ छै,
नहि हेतै, नहि। चलैवलाके साइडमे करै छै ने, फेर उठा लेतै ने।
आदमी कोन दने चलतै?
यदि फ्री छै।
ठीक छै, जे होइ छै से ठीक छै।
नहि, ठीक तऽ नहिए हेतै।
प्रदेश प्रयोगशालाबाट पूर्वतर्फ आउने यो सडक विराटनगर 14 र 10 को सिमाना सडक हो। सडकको दक्षिणतर्फ जतुवा र उत्तरतर्फ तिनटोलिया पर्दछ। जतुवातर्फको यो घर संविधान सभा सदस्य मीना यादवको हो। उहाँको घर सामुन्नेको सडक पेटी समेत गोबर सुकाउन प्रयोग गरिएको छ भने सडक किनारमै गोबर डम्पिङ गरिएको छ। एक लेनको सडक छेउको नालामाथि स्ल्याब राखेर सडक पेटीको रूपमा प्रयोग गरिन्छ, जुन पैदल बटुवाहरूको लागि हो। तर यसरी सडक पेटीमै गोबर थुपारिँदा पैदल यात्रुहरू समेत बीच बाटोबाटै हिँड्नुपर्ने अवस्था छ। दाइ, यो कसको सामानहरू हो?
यो उताको घरको
हजुर, तपाईँको सामान कुन हो?
मेरो घर यहाँदेखि यता हो। अप्ठ्यारो हुन्छ त के भन्नु, भन्छु भने कि के भन्नु,
अनि भन्नुहुन्न तपाईँहरू? के भन्नुहुन्छ उहाँले?
केही भन्नु राखिरहेछ भयो भने कराउँछ। म पनि गिटी झाँटिरहेछु, त्यही उठाउन गइरहेछु, आफ्नै घरकै लागि हो, तर लास्टमा छ मेरो, त्यस्तो केही होइन।
हामीले समाचार प्रयोजनका लागि दृश्य छायाङ्कन गरिरहेको थाहा पाएपछि स्थानीय एक परिवारले भने नालाको स्ल्याबमा राखिएको गोबर तत्कालै सफा गरेका थिए। गोबरलाई कालोपत्रे सडकको विनाशकको रूपमा हेरिन्छ। गोबरमा हुने रसायनले अलकत्राको क्षमतालाई कमजोर पार्ने भएकाले पिच उक्किन थालेर सडकहरू छिट्टै भत्किन थाल्छ। सडक क्षेत्रको दुरावस्था सुधार्न स्थानीय सहित महानगरपालिका समेत जिम्मेवार हुनुपर्ने सामाजिक अभियन्ता रामरिझन यादवले बताउनुभयो। अवस्था सुधार्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने उहाँको भनाइ छ।
त्यो जनतालाई एउटा बाटो देखाउनका लागि राज्यले जसरी जुन ढङ्गले लाखौँ रुपियाँ लगाएर जुन सडक बनाइदिएका छन्, जतुवालाई जसरी जुन ढङ्गले आज सुन्दरता पारिदिएको छ, सयौँ मान्छे बिहान बिहान मर्निङ वाक गरेर जान्छन्। किन? किनकि जतुवा सुन्दर भएको छ। अब त्यो सुन्दरता मेन्टेन गर्नलाई त्यो सचेतना अभियान सञ्चालन गर्नु पर्यो।
सडक क्षेत्रमै गोबर, गुईठा र निर्माण सामग्री राख्दा सवारी साधन चिप्लिएर दुर्घटनाको सम्भावना समेत उत्तिकै रहन्छ। त्यति मात्र नभई वातावरणीय दृष्टिकोणले समेत यो प्रतिकूल अवस्था हो। सडक क्षेत्रमा जथाभावी गोबर सहितका फोहोर मिल्काउँदा वातावरण दुर्गन्धित हुनुका साथै मानव स्वास्थ्यमा संक्रमण हुने खतरा समेत सिर्जना हुन्छ। यसतर्फ विराटनगर महानगरपालिका सहित सम्बन्धित वडा कार्यालयको ध्यान पुगोस्। भिजुअल पोस्टका लागि नवीन कर्ण, विराटनगर। खोजमूलक र तथ्यपरक समाचार तथा स्वस्थ मनोरञ्जनका लागि भिजुअल पोस्टलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस्।